एक महिना अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, म बोल्छु अनि महाधिवेशन सकिन्छ। ईश्वर पक्षले आफ्नो फरक प्रस्ताव दर्ता गर्न खोज्दा नेतृत्व चयन बाहेक अरू केही हुन नसक्ने भनियो। तर ओली आफू दबावमा परेपछि भदौमा मात्र संशोधन गरेको विधानमा फेरि छेडखानी गरेका छन्। आफ्ना लागि प्रतिकूल अवस्था आउँदा विधान केरमेट गर्ने बानी परेका ओलीले सचिवालयबाट असफल भए पनि बहुमत रहेको केन्द्रीय कमिटीबाट नेता व्यवस्थापनका लागि पदाधिकारी थप्ने निर्णय गराएका छन्। यो सँगै पदाधिकारी संख्या 15 सदस्यबाट बढाएर अब 19 सदस्य बनाउने निर्णय भएको छ। र ईश्वर पोखरेलको पक्षमा जान तयार रहेका नेताहरूलाई रोक्न पद बाँडेर आफू शक्तिशाली बन्ने बाटो ओलीले खुला गरेका छन्। यो सँगै अब अध्यक्ष 1, उपाध्यक्ष 6बाट घटाएर 5, उपमहासचिव 3 र सचिव 7बाट बढाएर 9 पुर्याइएको छ। वरिष्ठ उपाध्यक्ष पद भने हटाइएको छ। यही निर्णयले एमालेको खेल अर्कै बाटोमा अघि बढ्ने विश्लेषण भइरहेको छ, किनकि अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेलको प्रतिस्पर्धा टुङ्गो लागे पनि पदाधिकारी खुलेका छैनन्। ओलीले व्यवस्थापन गरे उतै सुरक्षित हुने भएकाले अधिकांश पदाधिकारी प्यानलमा नखुलेको बताइन्छ। यो सँगै अब ओलीले पदाधिकारी व्यवस्थापनको ठाउँ बनाएका छन्।
301 को केन्द्रीय कमिटी, त्यसको 1/3 त्यो 99देखि 101 सम्मको त्यही रुलिङ भएको छ सम्मको पोलिट ब्युरो, त्यसको 1/3 30देखि 33को स्थायी समिति र 19 सदस्यीय पदाधिकारी रहने व्यवस्था गरिएको छ। होइन, त्यहाँ कसैले आफ्ना कुरा त राख्ने कुरा हुन्छ, पार्टी बैठकभित्र विभिन्नले विभिन्न कोणबाट बैठक राख्नुहुन्छ, त्यसमा उहाँले असहमति कसैले जनाउनु भयो।
अध्यक्षमा ओली र पोखरेलको प्रतिस्पर्धा हुँदैछ। अहिलेसम्म कोही पनि पछि हट्न तयार नभएपछि मतदान हुने निश्चित छ। उपाध्यक्ष द्वय अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीले पार्टी राजनीतिबाट सन्यास लिँदा ओलीलाई केही सहज भएको छ। उनीहरूले ओलीमाथि नै दबाब दिन पद छोडेको सन्देश दिँदा ओलीलाई भने झन सहज भएको छ। अध्यक्ष पछिको शक्तिशाली पद महासचिवका लागि पनि उस्तै रस्साकसी छ। महासचिवका लागि 3 जना दावेदार छन्, जसमा ओली पक्षबाट अहिलेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव द्वय पृथ्वी सुब्बा गुरुङ र प्रदीप ज्ञवाली स्वाभाविक दावेदार हुन्। तर गुन्डुमा शनिबार राति भएको छलफलमा ज्ञवालीले दाबी नछोडेपछि पोखरेलको व्यवस्थापन सकसपूर्ण बनेको छ। यता इतर पक्षबाट भने सुरुमा योगेश भट्टराई महासचिवको दावेदार रहेको भनिए पनि पछिल्लो समय भने उनी उपमहासचिवमा गएर सुरेन्द्र पाण्डे वा गोकर्ण विष्टलाई महासचिवको उम्मेद्वार बनाउने तयारी भइरहेको छ। तर गुन्डुको तयारी भने विष्णु रिमाल र गुरुङलाई सीमित राख्ने र रघुवीर महासेठको इन्ट्री हुन सक्ने चर्चा छ। शेरबहादुर तामाङ समेत आकांक्षी भए पनि सम्भावना कम छ। यस बाहेकका नेताहरूलाई उपाध्यक्षमा व्यवस्थापन गर्ने पक्षमा ओली पुगेका छन्। 5 उपाध्यक्षमा विष्णु पौडेल, रामबहादुर थापा बादल र गुरु बराललाई जसरी पनि व्यवस्थापन गर्नुपर्ने दबावमा ओली रहँदा महासचिव नपाए शङ्कर पोखरेल पनि यतै आउन सक्ने र सचिव पदमा अर्यालले पनि उपाध्यक्षमा ठाउँ पाउन सक्ने चर्चा छ।
परिस्थिति, अवस्था, समय भनेको चाहिँ सधैँभरि एउटै रहँदैन र त्यो स्थायित्वमा नि हुँदैन। त्यसैले यो परिवर्तन गर्दाखेरि आकाङ्क्षीहरूको कुरा पनि एउटा खालको अवस्थामा आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर यसो गरेर पार्टी बिग्रिन्छ त? पार्टी चाहिँ बिग्रिँदैन। सङ्ख्यात्मक धेरै हुँदाखेरि पार्टी बिग्रिने, थोरै हुँदाखेरि चाहिँ सप्रिने, यस्तो पनि हुँदैन।
नेकपा एमालेको चाहिँ अहिलेको 11औं महाधिवेशनको अध्यक्ष चाहिँ हाम्रो केपी बा हुनुपर्छ र महासचिव हाम्रो शङ्कर पोखरेलज्यू नै हुनुपर्छ र सम्पूर्ण पदाधिकारीहरू पनि आउनुहुनेछ, हाम्रा पहिलाका अग्रजहरू आउनुहुनेछ र नयाँ प्रतिनिधिहरूलाई पनि लग्नुहुनेछ उहाँहरूले।
यता पदाधिकारी तहमा उक्लने पहिलो खुड्किलोको रूपमा रहेको सचिव पदका लागि समेत ओली पक्षबाटै 2 दर्जन बढी आकांक्षी देखिएका छन्। यस्तो अवस्थामा प्रदेशगत रूपमा कोशी प्रदेशबाट शेरधन राई, भानुभक्त ढकाल र राजेन्द्र गौतमको सम्भावना छ। यता मधेसबाट महासेठको व्यवस्थापन उपमहासचिवमा भए जुली महतोले सचिव पाउन सक्नेछिन्। बागमतीमा डाक्टर राजन भट्टराई र महेश बस्नेत सचिवका लागि आकांक्षी रहेको बताइन्छ, तर बस्नेतलाई व्यवस्थापन गर्नै पर्ने पक्षमा ओली छन्। गण्डकीबाट खगराज अधिकारी र पदम गिरी चर्चामा छन्। लुम्बिनीबाट भने भर्खर मात्र घर फर्किएकी रामकुमारी झाँक्रीको सम्भावना छ। उनलाई पनि ठाउँ दिनुपर्ने दबावमा ओली छन्। कर्णाली प्रदेशबाट मुख्यमन्त्री एमलाल कँडेल र गोरखबहादुर बोगटी रहँदा सुदूरपश्चिमबाट लेखराज भट्टले फेरि सचिवमै चित्त बुझाउनु पर्ने सम्भावना देखिएको छ।
यता पोखरेल पक्षबाट भने गोकुल बास्कोटा, बिन्दा पाण्डे, ठाकुर गैरे लगायत नेताहरू आकांक्षी छन्।
अब त्यहाँ कार्यकर्ताहरूलाई यसो सुनेको अनुसार धेरै ठुलो मतको तपाईँको चाहिँ अन्तरले ओलीजी चुनाव जित्दै हुनुहुन्छ भनेर बाहिर अफवाह छ। बाहिर अब तपाईँको समाचार सुन्नमा आछ, कार्यकर्ताहरूले पनि भनिरहेछन्, फेसबुकमा अथवा अन्यत्र तपाईँको मिडियामा पनि विज्ञापनका आधारमा गर्दाखेरि ठुलो मतान्तरको चाहिँ यसमा पर्छ भन्ने कुरा चाहिँ सुनिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग दुईवटा विकल्प छ योगेशजीसँग, या त चुप लाएर साइड हुने या चुप लाएर स्वीकार गर्ने। अर्को त विकल्प मैले देखेको छैन।
यो सँगै अब नेताहरू धमाधम खुल्न थाल्नेछन्, तर इतर पक्ष भने केन्द्रीय कमिटिको निर्णयबाट झस्किएको छ। पदाधिकारी बढ्दा ओली बलियो हुन सक्ने सो पक्षले यो निर्णयलाई मनपरी तन्त्रको संज्ञा दिएको छ। शनिबार महाधिवेशनको उद्घाटनमा हजारौं कार्यकर्ता आए पनि आफू पक्षीयहरूको कमजोर उपस्थिति देखिएको समीक्षा पोखरेल पक्षले आन्तरिक रूपमा गरेको छ। यो सँगै एमालेको नेतृत्व र पदाधिकारी चयन प्रक्रिया थप रोचक बन्ने देखिएको छ। फलत विधानलाई आफ्नो अनुकूलतामा चलाएर ओलीले एमाले भित्रको आन्तरिक लोकतन्त्रलाई सङ्कुचित पार्दै लगेको प्रष्ट देखिन्छ। आफ्ना वफादारलाई पुरस्कृत गर्नकै लागि रातारात विधानको संरचना हेरफेर गर्ने ओलीको यो शैलीले पार्टीलाई संस्थागत भन्दा पनि व्यक्तिवादी बाटोमा डोहोर्याएको छ। महाधिवेशन विचार र सिद्धान्तको मन्थन गर्ने थलो हुनुपर्नेमा केवल पद व्यवस्थापन र शक्ति सन्तुलनको गणितमा सीमित हुँदा एमालेको भविष्य कता जाँदैछ भन्ने गम्भीर प्रश्न खडा भएको छ।